Everyone, again welcome to my YouTube channel. It's me Suraksha. I hope तपाईहरु सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला। म पनि सन्चो सुबिस्तै छु हैन। सो आज चाहिँ म एक दुईवटा चिजहरु बनाउनेवाला छु। त्यसमा चाहिँ कतिपय अरूले बनाएको देखेर पनि बनाउनेवाला छु, किनभने मलाई चाहिँ कसैले केही नयाँ चिज है राम्रो चिज बनाउँदैछ भने चाहिँ इच्छा लागिहाल्छ नि त, म पनि बनाउँछु, कोसिस गर्छु भनेर। र चाहिँ आज म कोसिस गर्नेछु। सो अहिलेसम्म है तपाईले मलाई धेरै माया सपोर्ट दिइरहनु भएको छ है, यसरी नै तपाईको धेरै माया सपोर्ट सधैँभर पाऊँ भनेर आशा गरेको छु। तपाईहरुलाई धेरै धेरै धन्यवाद छ मेरो हृदयबाट। अगर तपाईहरु है मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने तपाईलाई पनि welcome छ मेरो भ्लगमा। साथमा तपाईहरुले पनि मेरो भिडियोलाई हेरेर अवश्य मन पराइदिनुहुन्छ भनेर आशा गरेको छु। साथ अनि तपाईहरुले पनि लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु नबिर्सिदिनु होला। Let's see guys. यो दुध चाहिँ मैले अघिदेखि बसाएको हैन, बेसी बनाउँदिनँ नि त, किनभने फर्स्ट अब बनाउँदैछु अरूले बनाएको देखेर, त्यो भएर चाहिँ कम्ती बनाउने हैन। म चाहिँ तर खायो भने पनि सानो मात्रै खाने गाइस, किनभने मैले अहिले अलिकति कन्ट्रोल गर्दैछु कि। तर पनि मलाई चाहिँ फेरि केही नयाँ चिज देख्यो भने चाहिँ बनाउनु मन लागिहाल्छ, इच्छा लागिहाल्छ नि त, त्यो भएर चाहिँ ट्राई गरेको। सो राम्रो भयो भने चाहिँ अब केही बनाउनु सकिन्छ नि त हैन, बादमा पनि बनाएर आफै पनि खान सकिन्छ, नानीहरूलाई बनाएर दिनु सकिन्छ, कसैलाई पनि बनाएर रेडी गरेर राखेको छन् कोही बेला हैन। यसो गेस्टहरू आउँदा पनि दिनु सकिन्छ नि त। चाहिँ यो दुध म यति बोइल गर्छु हैन, अघिदेखि बोइल गरेको, अब पानी त हुन्छ हुन्छ दुधमा हैन। अहिले अब चाहिँ यसमा म अलिक सेलाएर चाहिँ त्यहाँबाट चाहिँ यसमा अरू लाउने सामानहरू लगाउने छु। यसमा चाहिँ म चाहिँ यो मिल्क मेड लगाउने छु, तर पुरा लगाउँदिनँ किनभने दुध कम्ती छ नि त, फेरि बेसी गुलियो हुन्छ हो। त्यो भएर चाहिँ अब यसरी लगाएर मजाले फिट्ने छु। अहिले फेरि यो टेस्ट गर्नेछु, कम्ती भयो, त्यो भएर चाहिँ अलिकति थप्दैछु। यो म्याङ्गो प्युरी लगाउँछु हैन, किन अहिले अब म्याङ्गोको सिजन छ, त्यो भएर चाहिँ मैले चाहिँ म्याङ्गो आइसक्रिम बनाउने। यसमा चाहिँ म चाहिँ सुगर चाहिँ लगाउँदिनँ, किनभने देख्नुभयो मिल्क मेड लगाएको, त्यही भएर हैन। यसलाई चाहिँ अब मजाले फिट्नेछु। यसलाई चाहिँ मजाले मिक्स गरेको छु यसरी। अब यसमा चाहिँ म अलिकति ड्राई फ्रुट्स लगाइदिनेछु, यो पिस्ता। हुन्छ ग्यास, यो चाहिँ मजाले उयो गरेर चाहिँ अब यसलाई ठन्डा हुन दिन्छु। त्यहाँबाट चाहिँ म के गर्छु भनेर तपाईँहरूलाई देखाउने छु। अब चाहिँ यसलाई चाहिँ फ्रिजरमा 3-4 घन्टा चाहिँ राख्नु पर्यो।
हेर्दै जानुहोस् तपाईँहरू होइन। अब म यसलाई फ्रिजरमा राखिदिन्छु। कम्ती बनाउँछु भनेर उयो गरेको थिएँ नि त होइन, तर अलिक बेसी भएछ र चाहिँ अब यो बट्टामा चाहिँ लगाएर बनाइदिन्छु। यति चाहिँ हेरौँ कस्तो हुन्छ। मटका छ मसिनो खालको कि, तर यसमै बनाएर राखिदिन्छु। अब यो पनि राख्छु फ्रिजरमा। गाइस, यो दुईवटा आलु छ होइन, यसको चाहिँ अहिले मैले स्किन निकालेँ। अब म यसको चाहिँ के बनाउँछु भनेर तपाईँहरूलाई देखाउने छु है, तपाईँहरूले हेर्दै जानुहोस्, बी कन्टिन्यू। अब फेरि यो आलुलाई चाहिँ म यसरी म्यास गर्छु होइन। यो चाहिँ मैले लन्चको लागि प्रिपेयर गरेको सब्जी अर्कै बनिन्छ, तर यो चाहिँ म अरू चिज बनाउँदैछु। सब्जी चाहिँ पापा मङ्गुरेको सब्जी खाने आज। यो अर्ग्यानो छ होइन। अब म यो आलुमा लगाउने छु। मलाई चाहिँ अलिक मनपर्छ र चाहिँ अलिकति बेसी लगाएको छु। फ्ल्याक्स छ होइन, चिली फ्लेक्स यो लगाउँछु। अब चाहिँ म यसमा चाहिँ ग्यास यो चामलको आँटा हो होइन, तपाईँहरूले कर्नफ्लोर लाउँदा पनि हुन्छ, तर मैले चाहिँ यो चामलको आँटा लगाएको छु अलिकति। यो टेस्ट अनुसार सल्ट, यसलाई चाहिँ मजाले हातले मुछ्नुपर्छ। अब यसलाई चाहिँ मैले मजाले मिक्स गरेको छु होइन। अब चाहिँ म के गर्छु भनेर तपाईँलाई देखाउँछु ल। अब यो मैले मजाले मिक्स गरेँ होइन। अब यसलाई चाहिँ फेरि के गर्नुपर्छ भन्दाखेरि अब चाहिँ यसलाई चाहिँ यसरी मसिनो यस्तो यसरी पार्नुपर्छ, बनाउँदैछ। देख्नु भएन। अब मैले यसरी सबै यस्तो बनाएर चाहिँ राखेको छु। अब यसलाई चाहिँ फ्राई गर्नुपर्छ। और ये एक एक करके डालना है इस ऐसा, यसरी चाहिँ एक एकवटा गरेर चाहिँ यसरी लगाउनुपर्छ होइन। म चाहिँ चार चारवटा लगाउँछु। अब चाहिँ यो बनियो, now ready. यो चाहिँ क्रिस्पी भएको छ होइन, हेर्नुहोस् है, खाँदा पनि अलिकति क्रिस्पी हुनु पऱ्यो नि त।
ससेस खुसी भएको छ हेर्नुहोस्। नानीहरूलाई तपाईँहरूले घरमा यसरी बनाएर दिनु सक्नुहुन्छ, कोही गेस्टहरू आयो भने बनाएर दिनु सक्नुहुन्छ। इजी सससँग केचपहरूसँग खान सकिन्छ होइन, केचपसँग, ग्रिन चटनीसँग पनि खानेले खाँदा हुन्छ। फोटो हुन मान्दैन त।
This is potato finger, potato sausage. Potato sausage. यसमा चाहिँ मैले अदुवा र हरियो खोर्सानी पिसेको लगाएँ। खोर्सानी आफ्नो हिसाबले लगाउनु ल, जति पनि कतिपय अलिक पिरो पिरो खानु छ भने। मैले चाहिँ यसमा खोर्सानी नबनेको मसिनो थियो हरियो खोर्सानी, त्यो भएर चाहिँ 10-12वटा खोर्सानी अन्त अदुवा पिसेर चाहिँ लगाएको छु। मैंने इसमें लगाया अदरक और मिर्ची और ये है टमाटर प्यूरी, 1.5 kg टमाटर प्यूरी और ग्रीन चिल्ली और अदरक का पेस्ट। अच्छे से बॉईल करनी है, इसको अच्छे से बॉईल कर लीजिए। छ हैन। अब यो साबुदाना चाहिँ साबुदाना लगाए पकाउनु पर्छ। कम्ती जिरा पनि लगाउनुपर्छ, जिरा।
अब चाहिँ मैले सबै कुरो बनाइसकेँ होइन। त्यसमा चाहिँ म्याङ्गो आइसक्रिम चाहिँ मैले अरूले बनाएको देखेको थिएँ नि त, अन्त चाहिँ मलाई पनि इच्छा लागेको थियो एकपल्ट यसरी म पनि बनाउँछु भन्ने, र चाहिँ मैले बनाएँ। अहिले फ्रिजरमा राखेको छु, हेरौँ अब आफ्टर 4 आवर्स कस्तो बनिने हो। र आज चाहिँ यतिमै तपाईँहरूदेखि बिदा लिनेछु। सो नेक्स्ट भ्लगमा भेटौँला। Bye, love you all.